यो दृश्य हो त्रिवी क्रिकेट मैदानमा एनपीएल उद्घाटन खेल हेर्न जाने युवाहरूको। खेल मैदानको मुख्य प्रवेशद्वारबाट नगएर उनीहरू खेल मैदानलाई घेरिएको वालबाट जबरजस्ती हाम फालिरहेका छन्। व्यवस्थापन टिम र सुरक्षाकर्मीहरूले उनीहरूलाई रोकिरहँदा युवाहरू भने घेरिएको तारलाई समेत पन्छाउँदै अव्यवस्थित रूपमा मैदानमा जाने प्रयास गरिरहेका छन्। त्यही भिडमा टिकट काटेर आउने ठाउँमा व्यवस्थापनको कमजोरी औँल्याइरहेको पनि सुन्न सकिन्छ। टिकट काटेर आउने ठाउँ नै होइन यो, 2 घण्टा उभिनुपर्छ, यो आवाज त्यही भिडबाट सुन्न सकिन्छ। म्यानेजमेन्ट नै ल्याङ छ, अर्का युवा भनिरहेका छन्। यता नेपाल क्रिकेट क्यानका सचिव पारस खड्का दर्शकहरूलाई त्यसरी प्रवेश नगर्न आग्रह गरिरहेका छन्। ठेलमेल गर्दै वालबाट हाम फालिरहेका युवाहरूलाई लाठीचार्ज गर्न बाध्य हुने भन्दै उनले चेतावनी पनि दिएको सुन्न सकिन्छ। नभन्दै मैदानमा खेल हेर्न गएका क्रिकेट प्रेमीहरूमाथि लाठीचार्ज सुरु भयो। टिकट काटेर गएको भए पनि प्रवेश नपाएको भन्दै युवाहरूले नाराबाजी र ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले लाठीचार्ज गर्यो। यस क्रममा केही घाइते पनि भए। मैदानको दक्षिणतर्फ रहेको मुख्य प्रवेशद्वारमा टिकट र पास लिएका दर्शकले समेत प्रवेश गर्न निकै सङ्घर्ष गर्नु पर्यो। अत्याधिक भिड भएपछि दक्षिण पूर्वी प्रवेशद्वारमा पुगेका दर्शकले त्यहाँ पनि प्रवेश नपाएपछि टिकटको पैसा फिर्ता माग्दै नाराबाजी गरेका थिए। व्यवस्थापनको पाटो अत्यन्त फितलो देखिएको र दर्शकलाई दुःख दिएको भन्दै दर्शकहरू आयोजकप्रति आक्रोशित भए। फ्रेन्चाइज T20 cricket प्रतियोगिता एनपीएलका लागि भनेर क्यानले विगत 6 महिनादेखि त्रिवी मैदानको मर्मतसहित विभिन्न अस्थायी संरचना थप्ने काम गर्यो। मैदानमा पहिलो पटक संरचना निर्माण गरेको क्यानले दर्शकका लागि सुविधा थप गरेको बताइरहेको थियो। 20 दिनमा करिब 1.5 लाख बढी दर्शकले मैदानमै पुगेर खेल हेर्ने पनि क्यानको अनुमान थियो। आइतबार भएको उद्घाटन खेलका लागि 12,000 टिकटको क्षमता रहेको र सबै टिकट सोल्ड आउट भएको क्यानले उल्लेख गरेको थियो। उद्घाटन खेल हेर्न गएका दर्शकले भने सिट क्षमता भन्दा बढी टिकट काटेको भन्दै आक्रोश पोखिरहेका थिए। उनीहरूले प्रवेश नपाएपछि टिकटको पैसा फिर्ता माग्दै नाराबाजी पनि गरे। क्यानले आयोजना गरेको एनपीएलको पहिलो दिन किर्तिपुर खेल मैदानको अवस्था हेर्दा र दर्शकहरूको गुनासो सुन्दा नेपाल क्रिकेट संघ क्यानको पनि कमजोरी देखिन्छ। मैदान प्रवेश गर्न घण्टौं कुर्नुपर्ने, काटेको टिकट अनुसार सिट नपाउने, प्रवेश नै गर्न नपाउने जस्ता दर्शकहरूको समस्यामा क्यान भागीदार नै हुन्छ। तर नेपालको इतिहासमै पहिलोपल्ट आयोजना भएको यो तहको प्रतियोगितामा युवाहरूले पनि अराजकता देखाउनु पक्कै राम्रो होइन। टिकट लिएर प्रवेश नपाएको अवस्थामा खबरदारी गर्ने अन्य उपायहरू पनि हुन सक्छन्। तर मैदान प्रवेश गर्नको लागि युवाहरूको जुन शैली देखियो त्यो दृश्यले अन्तर्राष्ट्रिय स्तरमै नराम्रो छाप पर्न सक्छ। अराजक शैलीमा खेल मैदान प्रवेश गर्नेहरूको भिडमा टिकट लिनेहरू मात्र थिए होला अन्त त्यही मौकामा टिकट नलिएका धेरै दर्शकहरू पनि अराजक शैलीमा प्रवेश गर्न खोजिरहेका थिए। एनपीएल सञ्चालनमा क्यानको कमजोरी छैन भन्न सकिन्न, तर क्रिकेट प्रेमी दर्शक तथा युवाहरू पनि अलिकति संयमित हुनुपर्थ्यो कि?